घुमी घुमी गीतमा अभिनय गरेपछि चर्चामा आएकी अभिनेत्री अन्जना बराइलीलाई पहिलो फिल्म महापुरुषबाटै सफलता मिल्यो। यसपछि पुजार सार्की र यति बेला प्रदर्शनरत पूर्णबहादुरको सारङ्गीले पनि सफलता प्राप्त गरेपछि उनको हिटमा ह्याट्रिक भएको छ। लगातार 3 फिल्म सफल हुँदा उनी डिमान्डेड बनेकी छन्। एकपछि अर्को फिल्म उनको हातमा परिरहेको छ। यसैबीच अन्जना नयाँ फिल्म डोरीमा आबद्ध भएकी छन्। उनीसँग निर्माताले यसै साता कागजी सम्झौता गरेका हुन्। उनीसँगै फिल्ममा प्रकाश घिमिरेलाई पनि अनुबन्धित गरिएको कार्यकारी निर्माता राज थापाले जानकारी दिए। यसअघि फिल्ममा कलाकारहरू प्रवीण खतिवडा, शिशिर वाङदेल, कविता आले लगायतका कलाकारहरू निश्चित भइसकेका छन्। G7 प्रोडक्सनको ब्यानरमा निर्माण हुने फिल्मलाई अरुण लामाले निर्देशन गर्नेछन्। उनी स्वयंको लेखन रहेको फिल्ममा मनोज पण्डितले स्क्रिप्ट डाइरेक्सन गरेका छन्। मिस्टर एक्स निर्माता रहेको फिल्ममा राजन राज शिवाकोटीको सङ्गीत र सौरभ लामाको छायाङ्कन तथा राजु लामाको द्वन्द्व निर्देशन रहनेछ। हरर, थ्रिलर र एक्सन र कमेडीको मिश्रण रहने फिल्मलाई सन् 2025मा रिलिज लक्ष्य राखिएको छ। डोरीको कथामा परिवारको आर्थिक बोझ हल्का गर्न जीवनमा जोखिमपूर्ण निर्णयहरू लिने एउटा सङ्घर्षशील युवाको वरिपरि घुम्ने निर्देशक लामाले जनाए। उनका अनुसार फिल्ममा हाँसो, त्रास र असफलता सहितको सङ्घर्षलाई रोचक तरिकामा प्रस्तुत गरिनेछ।